शद्रक मेशक र अबेदनगो आगोको भट्टीभित्र छिर्दै गर्दा के परमप्रभु त्यहाँ हुनुहुन्न थियो? हुनुहुन्थ्यो नि त। दानियल जब सिंहको खोरभित्र छिर्दै गर्दा के परमप्रभु त्यहाँ हुनुहुन्न थियो? हुनुहुन्थ्यो नि। तर देखे त उनीहरूले त देखेनन्। तर परिस्थिति हेर्नुहोस् त, सबै कुरा बदलेको छ। लेख बाइबलमा लेखेको छ, दाउदलाई बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र उहाँको साथ र सहयोगले हामी साँच्चै नै आशिषमय र शक्तिशाली पनि हुनेछौँ। अनि आजको दिनमा परमेश्वर हाम्रो शरणस्थान अनि शक्ति हुनुहुन्छ भन्ने विषयलाई हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, तपाईँको जीवनको निम्ति शरणस्थान उहाँ हुनुहुन्छ, तपाईँको जीवनको निम्ति शक्ति उहाँ हुनुहुन्छ अनि तपाईँलाई आशिष गर्ने, तपाईँलाई समृद्ध तुल्याउने र तपाईँको जीवनमा शक्तिशाली परमेश्वरको महिमा ल्याउने उहाँ नै हुनुहुन्छ। जब उहाँ तपाईसँग हुनुहुन्छ, उहाँले तपाईँको जीवन र तपाईँको परिस्थितिहरूलाई बदलिकन तपाईँलाई आशिष गर्न सक्नुहुन्छ। यो परमप्रभुबाटको महान निर्देशन हो। यसले तपाईँ र मलाई आशिष तुल्याउँदछ। अनि आजको दिन तपाईँले थाहा गर्नुपर्ने कुरा, यदि तपाईँको जीवनमा कष्ट छ, तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँ दुःखमा हुनुहुन्छ भने तपाईँको शरणस्थान र तपाईँको शक्ति चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। तपाईँले अरू मानिसहरूसँग आश गरेर भरोसा गर्नु पर्दैन, तपाईँले अरू मानिसहरूसँग गिडगिडाउनु पर्दैन, किनभने तपाईँको परमेश्वर तपाईँको साथमा रहिकन तपाईँलाई आशिष गर्नको निम्ति हर बखत तयार रहने परमेश्वर हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, भजन सङ्ग्रह 46 अध्याय जसको 1 देखि 5 सम्म तपाईँले हेर्नुभयो भने यसरी लेखिएको छ। भजन सङ्ग्रह 46 अध्याय जसको 1 देखि 5 सम्म, परमप्रभु हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्जमा खसुन्, चाहे समुद्रले गर्जोस् र फिच काडोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्क्युन्। एउटा नदी छ जसको प्रवाहले परमेश्वरको नगर अथवा सर्वोच्चमा वास गर्नुहुने पवित्र स्थानलाई हर्षित तुल्याउँछ। परमेश्वर त्यसभित्र हुनुहुन्छ, त्यो खस्ने छैन। झिसमिसैमा परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। तपाईँको जीवनमा समृद्धि, मेरो जीवनमा समृद्धि केवल परमप्रभुको वचनबाट मात्रै सम्भव छ। अनि उहाँले नै तपाईँ र मलाई आशिष गर्नुहुन्छ। हामीले सुन्छौँ नि, परमप्रभु जब म दुःखमा थिएँ तपाईँ कहाँ हुनुहुन्छ, जब म कष्टमा थिएँ तपाईँ कहाँ हुनुहुन्छ, मेरो रोदनको घडीमा तपाईँ कहाँ हुनुहुन्छ, म आपद विपदमा फस्दै गर्दा तपाईँ कुन ठाउँमा हुनुहुन्थ्यो। मेरो प्रिय मित्र, परमप्रभुको वचनले आज तपाईँलाई उत्साह दिन्छ। भजन सङ्ग्रह 46:1 तपाईँलाई भन्छ, परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ, कहिले सङ्कष्टमा सधैँ हाजिर रहने सहायता भन्नुहुन्छ। जब तपाईँलाई सङ्कष्ट पर्छ, जब तपाईँलाई कष्ट पर्छ, जब तपाईँको परिस्थितिहरू अस्थिर भइदिन्छ, तपाईँ लड्नको लागि डगमगाइरहेको अवस्था हुन्छ, त्यो घडी नि मेरो प्रिय मित्र, तपाईँलाई उठाउनको निम्ति, तपाईँलाई उत्साह दिनको निम्ति, तपाईँलाई सहायता गर्नको निम्ति सधैँ हाजिर रहने एउटा सहायता हो भनिकन बाइबल धर्मशास्त्रले बोल्दछ। त्यसकारण भजन सङ्ग्रह 9:9 पनि हामीलाई यसरी भन्छ, भजन सङ्ग्रह 9 अध्याय जसको 9 पद, थिचोमिचोमा परेकाहरूका निम्ति परमप्रभु किल्ला हुनुहुन्छ, कष्टको समयमा एउटा शरण स्थान भन्नुहुन्छ। आजको दिनमा जब तपाईँ थिचोमिचोमा पर्नुहुन्छ, आज तपाईँ जब कष्टमा पर्नुहुन्छ, तपाईँले आफ्नो जीवनमा कति धेरै आशिषलाई महसुस गर्नुहुन्छ। मेरो प्रिय मित्र, तपाईँ जस्तो शक्तिशाली र आशिष व्यक्ति को हुन सक्छ? अनि आजको बिहानी नै हामी एउटा समस्यामा थियौँ अनि यो समस्यालाई हामी कसरी समाधान गर्ने भन्ने विषयमा हामी छलफल गर्दै थियौँ। म आफ्नो हृदयभित्र त्यो कुरालाई विचार गर्दै थिएँ। अनि जब हामीले माथि एउटा पाहुना घरलाई निर्माण गऱ्यौँ, अब त्यसको निम्ति हामीलाई कतिवटा खाँचोहरू पुरा भएको छ। अब हामीले उहाँहरूलाई चाहिँ दैनिक रूपमा उहाँहरूलाई खाना खुवाउने हामीले योजना बनाएका छौँ। जब उहाँहरू आउनुहुन्छ अनि उहाँहरूलाई खाना खुवाउनु पर्ने, तर परमप्रभु यो चाहिँ कहाँबाट हुन्छ त, यो कसरी जुट्छ? अनि एकजना व्यक्तिले मलाई फोन गर्नुभयो अनि उहाँले भन्नुभयो, म त्यो पाहुना घरको लागि केही कुराहरूमा सहायता गर्न चाहन्छु। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, मैले उहाँको नाम बताइनँ, तर उहाँले भन्दै हुनुहुन्थ्यो, म आफै पनि एउटा कष्टमा छु, म सङ्कष्टमा छु, मलाई विभिन्न प्रकारको समस्या छ, अनि मेरो जीवनमा चाहिँ एकदमै त्यो नसाको बिमारीले मलाई गाह्रो तुल्याएको छ। अनि तपाईँलाई थाहा छ, त्यो कष्टमा परेको छोरीले परमप्रभुको निम्ति भनिकन आफ्नो मुठीलाई खोल्नुभयो। परमेश्वरले उहाँको जीवनमा काम गर्नुहुन्छ। त्यसकारण भजन सङ्ग्रह 9:9 भन्छ, थिचोमिचोमा परेकाहरूका निम्ति परमप्रभु किल्ला हुनुहुन्छ, कष्टको समयमा एउटा शरण स्थान। जब तपाईँ थिचोमिचोमा पर्नुहुन्छ, जब तपाईँ कष्टमा पर्नुहुन्छ, जब तपाईँको जीवनमा सङ्कष्ट आउँछ, आपद विपद आउँछ, तपाईँको निम्ति उहाँ शरण स्थान हुनुहुन्छ नि त मेरो प्रिय मित्र। तपाईँको निम्ति उहाँ आशिष हुनुहुन्छ नि त मेरो प्रिय मित्र। जब तपाईँ यस्तो आशिषको भागी हुनुहुन्छ, जब तपाईँ यस्तो शान्ति शक्तिशाली उपस्थितिमा जानुहुन्छ, यसले तपाईँको जीवन, तपाईँको परिस्थितिलाई बदलाव गरिकन तपाईँको जीवनमा स्वर्गीय महिमालाई ल्याउँछ। बाइबल धर्मशास्त्रले यसलाई भन्दछ। भजन सङ्ग्रह 37 अध्याय जसको 39 पदमा लेखेको छ, धर्मी जनहरूको उद्धार परमप्रभुको तर्फबाट हुन्छ। मेरो प्रिय मित्र, तपाई अशक्त हुँदै गर्दा, तपाई दुर्बल हुँदै गर्दा, तपाई असक्षम हुँदै गर्दा, तपाई गाह्रो परिस्थितिमा जिउँदै गर्दा तपाई धर्मीजन हुनुहुन्छ। तपाईको उद्धार नै मानिसबाट होइन मेरो प्रिय मित्र, तपाईको उद्धार संसारका ठुलो ठुलो शासकहरूबाट होइन, तर तपाईको उद्धार परमप्रभुबाट हुन्छ। बाइबल धर्मशास्त्रले यसरी बोल्छ। अनि म यो कुरालाई विश्वास गर्छु, मेरो उद्धार मेरो परमेश्वरले गर्नुभएको छ। आज एउटा दुर्बल छोरीबाट, एउटा दुर्बल छोराबाट, मलाई थाहा छ जब कुनै पनि ठाउँमा एउटा हृदय खोल्ने कुराहरू आउँछ, अनि त्यो भएर हृदय खोल्ने कुराहरू हुँदैन। जोसँग प्रशस्त मात्रामा छ उसले हृदय खोल्न सक्दैन, तर कसले हृदय खोल्छ त भन्दा जो साँच्चै आफै पनि दुःख र कष्टमा हुनुहुन्छ, जो आफै पनि एउटा यस्तो अस्थिर अवस्थामा हुनुहुन्छ, त्यो अवस्थामा उहाँले आफ्नो हृदयलाई खोल्दै गरेको हामी देख्न पाउँदछौँ। कतिजना यस्ता व्यक्तिहरूले हाम्रो लागि प्रार्थना गर्नुहुन्छ जो साँच्चै नै दुःखमा हुनुहुन्छ, किनभने दुःखमा परेकोले चाहिँ पीडाको अर्थ बुझेको हुन्छ। जो दुःखमा छ, जो कष्टमा छ, जो आपद विपदमा छ, उसले चाहिँ भित्री गहिरहेका दुःखहरूलाई बुझेको हुन्छ। त्यो बुझेको कारण उहाँले हामीलाई धेरै कुरामा सहायता गर्नुहुन्छ। अनि आजको दिनमा तपाईँलाई यो पनि उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, हामीले जुन पाहुना घरलाई निर्माण गर्यौँ त्यो चाहिँ के को लागि त भन्दा हामीसँग प्रशस्त भएको कारणले गर्दा होइन, हामी एकदमै धनाढ्य भएको कारणले, हामीसँग ठुलो ठुलो डोनेसनहरू आएको कारणले गर्दा होइन मेरो प्रिय मित्र, हामीसँग एउटै कुरा, धर्मीजनको उद्धार परमप्रभु तर्फबाट आउँछ। जो दुःखमा छ, जो समस्यामा छ, जो आपद विपदमा परेको छ, हामी आफै पनि समस्यामा छौँ, तर हामी यो कुरामा एउटै कुरा हामीले पाइला चालाउन परमप्रभुले काम गर्नुहुन्छ। एउटा दुःखमा परेको मानिस गाउँबाट यस ठाउँमा आउनुहुन्छ, प्रभुको सेवा गर्ने मानिसहरू। आज एकजना व्यक्तिसँग भेटघाट गर्दै थिए अनि उहाँले भन्दै हुनुहुन्थ्यो, हे काठमाडौँमा यति ठुला ठुला चर्चहरू छ, तर हामी एउटा दुःखमा पाएको प्रभुका जनहरूको निम्ति एक दिन बस्नको लागि बास पनि हामीले पाइँदो रहन्छ। मेरो प्रिय मित्र, म आज तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरले तपाईँको प्रार्थनालाई सुन्नुहुन्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँको कष्टको घडीमा, तपाईँको आपदको घडीमा तपाईँलाई उद्धार गर्नको निम्ति उहाँले आफ्नो हात बढाउनुहुन्छ। यो चाहिँ परमेश्वर तर्फबाट हुन्छ। अनि हामीले यही विषयलाई राखिकन हामी प्रार्थना गर्दैछौँ कि जब हामी यो पाहुना घरलाई निर्माण गर्छौँ, यसको एउटै उद्देश्य, जब कष्टमा पर्नु भएको गाउँदेखिबाट आउने एउटा दुःखमा परेको जो होटेलमा त्यहाँनिर ठाउँ लिकन उहाँ बस्न सक्नुहुन्न, रुपियाँ पैसामा गाह्रो छ, उहाँलाई खानाको अभाव छ, अनि त्यस्तो व्यक्तिहरूको निम्ति केही दिन भए पनि हामी उहाँहरूलाई सहायता गर्न सक्यौँ भने यो परमप्रभुबाट हुन्छ। अनि यो कसरी सम्भव छ त भन्दा भजन सङ्ग्रह 37:39, धर्मीजनको उद्धार परमप्रभु तर्फबाट आउँछ, दुःखको समयमा उहाँ नै तिनीहरूको शरण स्थान हुनुहुन्छ। मेरो प्रिय मित्र, तपाईँको दुःखमा नि म होइन, तपाईँको दुःखमा परमप्रभु तपाईँको शरण स्थान हुनुहुन्छ। अनि यो कसरी सम्भव भयो? तपाईँ धर्मीजन हुनुहुन्छ र तपाईँ धर्मीजन भएको कारण तपाईँको उद्धार नि मबाट अथवा मानिसबाट, संसारबाट होइन, यो परमप्रभुबाट आएको उद्धार हो। अनि यसलाई म परमेश्वरमा धन्यवाद दिन्छु र हजुरहरूलाई पनि धन्यवाद दिन्छु जसले यो सेवाको निम्ति हृदय खोलिकन प्रार्थना गर्दै हुनुहुन्छ, आफ्नो जीवनलाई अर्पण गर्दै हुनुहुन्छ, कतिजनाले मुट्ठी खोल्दै हुनुहुन्छ। तपाईँले रोपेको सानो सानो बिउले ठुलो र शक्तिशाली काम गर्नेछ। म यो कुरालाई विश्वास गर्छु, यसले साँच्चै नै हाम्रो जीवनमा काम गर्नेछ। र म यो पनि प्रार्थना गर्दछु, जब तपाईँ परमप्रभुको निम्ति भनिकन जिउनुहुन्छ, परमप्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। कसरी गर्नुहुन्छ हामी यकिन रूपमा यसरी भन्न सक्दैनौँ, तर मैले मेरो जीवनमा अनुभव गरेको छु, मैले मेरो हरेक परिस्थितिमा अनुभव गरेको छु, परमेश्वरले काम सुरु गर्नुहुन्छ। अनि यो गर्ने चाहिँ मानिस होइन, यो परमेश्वर हुनुहुन्छ। त्यसकारण म आजको दिन भजन सङ्ग्रह 61:3 पदमा तपाईँले गएर हेर्नुभयो भने यहाँ पनि यसरी लेखेको छ, किनकि तपाईँ नै मेरो शरणस्थान र शत्रुको विरुद्धमा एउटा बलियो धरारा हुनुहुन्छ। मेरो प्रिय मित्र, तपाईँको विरुद्धमा जे जति पनि खडा भएको छ, जुन शत्रुले तपाईँलाई खेदो गर्दैछ, हुनसक्छ त्यो बिमारीको शत्रु हुनसक्छ, डिप्रेसनको शत्रु हुनसक्छ, चिन्ता र फिक्रीको शत्रु हुनसक्छ, विभिन्न प्रकारका नकारात्मक सोचहरूको शत्रु हुनसक्छ, ती सबै कुरामाथि नि मेरो प्रिय मित्र तपाईँको शरण स्थान, तपाईँको बलियो धरारा चाहिँ परमप्रभु नै हुनुहुन्छ। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, परमेश्वर हाम्रो शरण स्थान अनि शक्ति हुनुहुन्छ। परमेश्वर तपाईँको शरण स्थान अनि शक्ति हुनुहुन्छ। यदि तपाईँले परमेश्वरमाथि शरण लिनुभयो भने तपाईँ आत्तिनु पर्दैन, तपाईँ तर्सिनु पर्दैन। तपाईँ बिमारमा हुनुहुन्छ होला, ऋणमा हुनुहुन्छ होला, कष्टमा हुनुहुन्छ होला, आपद विपदमा हुनुहुन्छ होला। एकजना बहिनीले धेरै टाढाबाट फोन गर्दै हुनुहुन्थ्यो अनि उहाँ चाहिँ विदेशमा हुनुहुँदो रहेछ, विदेशी भूमिमा। अनि त्यो ठाउँमा उहाँले चाहिँ प्रार्थनामा उपवास बसेको छु, मेरो लागि प्रार्थना गरिदिनुहोस्। मेरो प्रिय मित्र, तपाईँ जहाँ भए तापनि, तपाईँ जस्तो परिस्थितिमा भए तापनि, तपाईँ जे कारणले गर्दा यो उपवासलाई राख्दै गरे तापनि परमेश्वरले तपाईँको प्रार्थनालाई सुन्नुहुन्छ। मानिसले उत्तर दिन नसक्ने कुरा परमप्रभुले दिनुहुन्छ। अनि हामीले विचार विश्वास गरेका छौँ। त्यसकारण म आज हजुरहरूलाई यो उत्साह दिन चाहे कि हाम्रो परमेश्वर शक्तिशाली हुनुहुन्छ, हाम्रो परमेश्वर उद्धार गर्ने परमेश्वर हुनुहुन्छ। अनि आज धेरैजना व्यक्तिहरू जो हामीलाई फोन गर्नुहुन्छ उहाँहरू विदेशमा हुनुहुन्छ, दूर दराज गाउँमा हुनुहुन्छ, जसले सेवा पाइरहनु भएको छैन, जसले साँचोसँग सङ्गति पाइरहनु भएको छैन, तर तपाईँलाई सेवा गर्ने, तपाईँलाई सङ्गति दिने तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ। घुँडामा जानुहोस्, प्रार्थना गर्नुहोस्, आफ्नो परमेश्वरसँग बिलौना गर्नुहोस्, किनभने उहाँ तपाईँको सृष्टिकर्ता हुनुहुन्छ। उहाँ तपाईँ र मेरो निम्ति यो संसारमा हामी जन्मिनुभन्दा अगाडि तपाईँ र मेरो पापको निम्ति भनिकन कलवरीको क्रुसमा मर्न तयार हुने परमेश्वर उहाँ बाहेक अरू कोही पनि छैन। यदि उहाँ हामी नजन्मिँदै गर्दा, हामी संसारमा धरतीमा नआउँदै गर्दा हाम्रो पापको बदली उहाँ क्रुसमा बलि हुन सक्नुहुने परमेश्वर हामीसँग हुनुहुन्छ भने अब के हामी चिन्ता गर्नुपर्छ र के अब हामी आत्तिनुपर्छ र? त्यसकारण त भजन सङ्ग्रहमा 46 को शीर्षकले भन्छ, परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ, परमेश्वर हाम्रो शक्ति हुनुहुन्छ। जब तपाईँको निम्ति यी सबै कुरा सम्भव गर्न सक्ने परमेश्वर नै तपाईँको साथमा हुनुहुन्छ। अन्तमा गएर हामीले याद गर्नुपर्ने कुरा भजन सङ्ग्रह 91 को 2 भन्छ, परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु भनेर बोल्नुहुन्छ। भनेको अर्थ तपाईँ बुझ्नुहुन्छ, परमेश्वर मेरो के हुनुहुन्छ? शरणस्थान अनि मेरो किल्ला हुनुहुन्छ, जसमाथि म मेरो भरोसा राख्दछु। हेर्नुहोस् मेरो प्रिय मित्र, तपाईँको भरोसा के माथि राख्दै हुनुहुन्छ? धनमाथि लड्नुहुन्छ, मानिसमाथि लड्नुहुन्छ, परिवारमाथि लड्नुहुन्छ, मण्डलीमाथि लड्नुहुन्छ, पास्टर अगुवामाथि लड्नुहुन्छ। मेरो प्रिय मित्र, तपाईँको भरोसा नि संसारको थोकमाथि होइन, तपाईँको भरोसा परमेश्वरमाथि राख्नुहोस्। फेरि यसको अर्थ परिवारसँग भरोसा नराख्ने भन्न खोजेको होइन, पास्टर अगुवालाई विश्वास नगर्ने भन्न खोजेको होइन। तपाईँको पूर्ण भरोसा नि स्वयं ख्रीष्टसँग राख्नुहोस्। यदि त्यहाँबाट तपाईँको भरोसा हटेन भने तपाईँले हरेक दिन विजय पाउनुहुन्छ। यी त तपाईँको निम्ति सहयोगी बनिएको, तपाईँको परिवार, तपाईँको मण्डली, तपाईँको पास्टर तपाईँको सहयोगी हो, तपाईँलाई सहायता गर्नको निम्ति खडा हुनुहुन्छ। तर उहाँ पनि त, हामी पनि त दुर्बल छौँ, संसारमा छौँ। त्यसकारण एउटा व्यक्तिले अर्को व्यक्तिले हेरेर जिउनु हुँदैन। एउटा व्यक्तिले अर्को व्यक्तिलाई उठाउन सक्छ, उत्साह दिन सक्छ, तर हाम्रो भरोसा र हाम्रो केन्द्रबिन्दु चाहिँ स्वयं परमेश्वर नै हुनुहुन्छ। त्यसकारण पनि भजन सङ्ग्रह 91 को 2, परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, जसमा परमेश्वर जसमाथि म भरोसा राख्न सक्दछु। तपाईँको भरोसा परमेश्वरमाथि राख्नुहोस्, तपाईँले विजय पाउनुहुनेछ, तपाईँले उत्साह पाउनुहुनेछ र तपाईँ कुनै पनि परिस्थितिमा लड्नुहुने छैन, किनभने तपाईँले संसारको थोकमाथि भरोसा गरेको होइन। अनि जब तपाईँ यसरी भरोसा गर्नुहुन्छ, यसले साँच्चै नै विजय ल्याउँछ। भजन सङ्ग्रह 142 को 5 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँ पनि यसरी लेखेको छ, हे परमप्रभु, म तपाईँमा पुकारा गर्छु, म भन्छु तपाईँ मेरो शरणस्थान र जीवितहरूको देशमा मेरो भाग हुनुहुन्छ भनिकन लेखेको छ। परमेश्वर नै मेरो भाग हुनुहुन्छ, मेरो किल्ला हुनुहुन्छ, मेरो भागमा परेको चाहिँ परमेश्वर हुनुहुन्छ, तपाईँको भागमा परेको चाहिँ परमेश्वर हुनुहुन्छ। होला कतिपल्ट कष्टमा हुनुहुन्छ होला, आपद विपदमा हुनुहुन्छ होला, दुःखमा हुनुहुन्छ होला, विदेशको भूमिमा रुँदै रुँदै काम गरिरहनु भएको होला, घरबार याद सम्झिँदै होला, घरबारले तपाईँको दुःखलाई नबुझेको होला, परिवारले तपाईँको कष्टलाई नबुझेको होला, हृदय कति धेरै फाट्छ होला। तर मेरो प्रिय मित्र, तपाईँले नै आफ्नो जीवन परमप्रभुमा अर्पण गर्नुहोस्। तपाईँको शरणस्थान र किल्ला परमेश्वरलाई बनाउनुहोस्। तपाईँको जीवनमा प्रभुले काम गर्नुहुन्छ। अनि यो काम मानिसहरूबाट सम्भव छैन, यो काम चाहिँ परमप्रभुबाट सम्भव छ। मैले मेरो जीवनमा पाएको कुरा, जब हामीले पाहुना घरलाई निर्माण गर्दै थियौँ, त्यो घडीमा हामीलाई धेरै गाह्रो कुराहरू, परिस्थिति सब कुनै पनि कुराहरू मिलिरहेको थिएन, तर परमप्रभुले सबै कुरालाई ठिक ठिकसँग मिलाउँदै लानुभयो। परमेश्वरले हरेक कुरालाई असल प्रकारले आशिषमा डोर्याउँदै लानुभयो। यो केवल परमप्रभुमा सम्भव छ। र अहिले पनि हामी फेरि मण्डली भवनलाई पनि हामीले मर्मत गर्नुपर्नेछ। हाम्रो त्यो भुइँचालोको कारण कतिवटा भागहरू चाहिँ चर्किएको छ, पिल्लरहरू एकदमै प्रकारले चर्किएको छ, त्यो भागहरूलाई हामीले मर्मत गर्नुपर्नेछ। अनि खर्च अलिक ठुलो छ, तर म यो विश्वास गर्छु मेरो परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ अनि हाम्रो लागि तपाईँहरू प्रार्थना गर्ने हुनुहुन्छ। तपाईँहरूको प्रार्थना परमेश्वरले सुनिकन हामीलाई उत्तर दिनुहुन्छ। यसकारण आजको दिनमा तपाईँलाई यही उत्साह दिन्छु मेरो प्रिय मित्र, तपाईँको शरणस्थान र शक्ति चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसकारण डराउनु पर्दैन, निराश हुनु पर्दैन, चाहे परिस्थिति जस्तै सुकै होस्। हेर्नुहोस् न, गोलायतको अगाडि दाउद खडा हुँदै गर्दा बाइबल धर्मशास्त्रले भन्छ गोलायत 9 फुटको, दाउद 5 फिटको, कसरी मिल्दैन नि त। अनि त्यहाँनिर राजाहरूले पनि त्यो देशका एकदमै शक्तिशाली हतियारधारी एकदमै तालिम पाएका व्यक्तिहरू पनि त्यो गोलायत डराउँदै थियो, तर दाउद डराएन। किन? किनभने दाउद चाहिँ परमेश्वरमाथि भरोसा गर्ने व्यक्ति थियो। आज तपाईँको जीवनमा नि डर छ भनेदेखि कतै तपाईँ परमेश्वरबाट चुक्नु त भएन, तपाईँको विश्वास परमेश्वरदेखि हट्न त हटेन, तर यदि तपाईँ डराउनुहुन्न भनेदेखि तपाईँमा पनि दाउदको आत्मा हो। दाउदले जस्तै गरी तपाईँ परमेश्वरमाथि भरोसा गर्नुहुन्छ। दाउदले यसरी भन्दै हुनुहुन्थ्यो नि, हे गोलायत, हे खतना नभएको पलिस्ती, त को होस् जसले मेरो परमेश्वरको विरोध गर्छस्? त भाला र तरबारको बलमा आएको छस्, तर म होइन, म त मेरो परमप्रभुको नाउँमा आएको छु। आजको दिन म तपाईँलाई यही उत्साह दिन्छु, तपाईँको विजय परमप्रभुको नाउँमा सम्भव छ, तपाईँको विजय परमेश्वरको उपस्थितिमा सम्भव छ, अनि यो तपाईँले पाउनु नै हुनेछ। त्यसकारण हामीले भजन सङ्ग्रह 46:2 भन्छ नि, यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथलपुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा नै खसोस्, यी जेसुकै होस् म डराउँदिनँ। दाउद डराएनन् मेरो प्रिय मित्र। अनि म आज तपाईँलाई यही उत्साह दिन्छु, नडराउनुहोस्। तपाईँ यता भत्केको देख्नुहोला, त्यता भत्केको देख्नुहोला, कसैले नचिताएको, यो तपाईँले नसोचेका कुरा भएको देख्नुहोला, तर बाइबल धर्मशास्त्रले भन्छ यहाँ त के त पृथ्वी उथलपुथल होस् चाहे पर्वतहरू समुद्रको गर्भमा खसोस्, तर म डराउँदिनँ। किन? किनभने तपाईँ परमेश्वरसँग हुनुहुन्छ, म परमेश्वरसँग छु। हामी डराउनु पर्दैन, निराश हुनु पर्दैन। तपाईँ संसारको जुनसुकै कुनामा बसेर यो भिडियो हेर्दै गरे तापनि म तपाईँलाई यही उत्साह दिन्छु, नडराउनुहोस्, चिन्तित नहुनुहोस्। कुनै पनि कुराले तपाईँको विश्वासलाई डगमगाउन सक्दैन, तपाईँको परिस्थितिलाई आँचाउन सक्दैन, किनभने तपाईँ ख्रीष्टसँग जोडिएको व्यक्ति हुनुहुन्छ। जो ख्रीष्टसँग जोडिन्छ नि त्यसले हरेक कुरामाथि विजय पाउँछ। बाइबल धर्मशास्त्रले हामीलाई यही नै बताउँदछ। उत्पत्ति 4:7 हामीलाई यसरी भन्छ, यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस्, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमा ढुकिबस्छ, त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ भनिकन लेखेको छ। भन्नुको अर्थ हामीले चाहिँ के गर्नु पर्यो त भन्दा हामीले जे ठिक छ त्यही गर्नु पर्यो, हैन? हामीले जे परमेश्वरको वचनले ठिक भन्छ त्यो कुरालाई गर्नु पर्यो, नत्र पाप त ढोकैमा ढुकेर बसिरहेको हुन्छ। तपाईँको जीवनमा नि चिन्ता, फिक्री, समस्या, बिमारी, दुर्बलता तपाईँलाई ढुकेर बसिरहेको हुन्छ। कहिले यसलाई पक्रियौँ र यसलाई खाइहालौँ भने उकुरेर बसिरहेको हुन्छ। तर म तपाईँलाई उत्साह दिन्छु मेरो प्रिय मित्र, त्यो कुरेको कुरै हुन्छ यदि तपाईँ परमप्रभुमा भरोसा गर्नुभयो भने। त्यो कुरेको हेरेको हेरै हुन्छ यदि तपाईँले परमेश्वरमाथि आशा राख्नुभयो भने। जब तपाईँ यसरी आशा राखेर अगाडि बढ्नुहुन्छ, भजन सङ्ग्रह 3 अध्यायको 6 पदले भन्छ, मेरो विरुद्धमा चारैतिर घेरा हाल्ने दसौँ हजार शत्रुहरूसँग म डराउँदिनँ। हेर्नुहोस् है मेरो प्रिय मित्र, भजन सङ्ग्रह 3:6, मेरो वरिपरि चारैतिर घेरा हाल्ने दसौँ हजार शत्रुहरूसँग पनि म डराउँदिनँ। किन? किनभने मेरो परमेश्वर मसँग हुनुहुन्छ, तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ। यति ठुलो उत्साह दिने, यति ठुलो सामर्थ्य दिने परमेश्वर हामीसँग हुँदै हुँदै अब हामी किन डराउनु? डराउनु पर्दैन नि। अनि म तपाईँलाई यही उत्साह दिन्छु मेरो प्रिय मित्र, तपाईँ जब दुःखमा हुनुहुन्थ्यो तपाईँलाई लाग्छ मेरो परमेश्वर कहाँ? जब म रुँदै थिएँ खोइ त मेरो परमेश्वर, जब म भोकै थिएँ खोइ त मेरो परमेश्वर, जब म बिमारीमा थिएँ खोइ त मेरो परमेश्वर। मेरो प्रिय मित्र, तपाईँको परमेश्वर नभइदिएको भए, तपाईँसँग नभइदिएको भए आज तपाईँ यो भिडियो हेर्दै गर्नुभएको हुन्थ्यो र तपाईँको परमेश्वर तपाईँको साथमा नभएको भए तपाईँ के जीवनमा रहिरहनु भएको हुन्थ्यो र? तपाईँले याद गर्नुभएको होला नि, सिकिस्तै के सक्लै काम गर्दै गरेको व्यक्ति भोलिपल्ट खाटबाट उठेन भनेको सुन्नुभयो होला नि त। धेरैवटा कुरा त्यो ठाउँमा तपाईँ पर्नु भएन। किन? किनभने परमप्रभु तपाईँसँग हुनुहुन्थ्यो मेरो प्रिय मित्र। यसको अर्थ मैले कसैको विरोध गर्न खोजेको होइन, कसैलाई हामीले अन्यायको रूपमा भन्न खोजेको होइन। मैले भन्न खोजेको कतिजना व्यक्ति हस्पिटलको बेडमा कस्तो कष्ट भोगिरहेको छ। मेरो प्रिय मित्र, तपाईँ त छैन नि त। योभन्दा ठुलो आशिष के चाहियो त? हामीलाई घर, बङ्गला, गाडी, ठुलो ठुलो कुराहरू मात्रै चाहियो, त्यो नै आशिष हो त मेरो प्रिय मित्र? होइन नि। एउटा वचनले भन्दछ नि, मैले फेर्दै गरेको सास एकैचोटि हेर्नुहोस् त, यो सासलाई फेर्न छोड्नुहोस् त, जीवन सिद्धिन्छ त। तपाईँ सास फेर्न पाउँदै हुनुहुन्छ भने योभन्दा शक्तिशाली कुरा के हुन्छ त? किनभने हामीलाई थाहा छ यो संसारबाट बिदा हुँदै गर्दा कसैले केही लगेको देख्नु भएको छ र कसैले आफ्नो यो संसारबाट पैसा ट्रान्सफर गर्यो भनेको सुन्नु भएको छ र? छैन नि मेरो प्रिय मित्र, कसैले केही पनि लान सक्दैन। सबै कुरा संसारमै त छोड्ने रहेछ। अनि जुन कुराले तपाईँलाई संसारमा त साथ दिँदैन भने त्यो कुराको लागि तपाईँ किन यति लडाइँ गर्ने, यति झगडा किन गर्ने, यति विघ्न आफूलाई हरेस किन बनाउने? म आजहरूलाई यही उत्साह दिन चाहन्छु, तपाईँको शरण स्थान परमेश्वरलाई बनाउनुहोस्, तपाईँको शक्ति परमेश्वरलाई बनाउनुहोस्। त्यसपछि हेर्नुहोस् त, जब तपाईँ दुःखमा हुनुहुन्छ नि परमप्रभु तपाईँकै साथमा हुनुहुन्छ। जब तपाईँ कष्टमा हुनुहुन्छ परमप्रभु तपाईँकै साथमा हुनुहुन्छ। हामीले देख्छौँ नि, दाउद जब भागेर जङ्गल जाँदै गर्दा, है त्यो गुफाभित्र बस्दै गर्दा, शत्रुले चारैतिर घेरा हाल्दै गर्दा परमप्रभु दाउदको साथमा हुनुहुन्न थियो हुनुहुन्थ्यो नि। शद्रक, मेशक र अबेदनगो आगोको भट्टीभित्र छिर्दै गर्दा के परमप्रभु त्यहाँ हुनुहुन्न थियो? हुनुहुन्थ्यो नि त। दानियल जब सिंहको खोरभित्र छिर्दै गर्दा के परमप्रभु त्यहाँ हुनुहुन्न थियो? हुनुहुन्थ्यो नि। तर देखे त उनीहरूले त देखेनन्। तर परिस्थिति हेर्नुहोस् त, सबै कुरा बदलेको छ। लेख बाइबलमा लेखेको छ, दाउदलाई शत्रुले विजय गर्न सकेनन्। त्यो किन सकेनन्? दाउद शक्तिशाली भएको कारण हो र? होइन नि मेरो प्रिय मित्र। दाउद एक्लै थियो, हजार सेनाहरू थिए, हैन? दानियललाई सिंहले खाएन, के दानियल शक्तिशाली भएको कारण हो र? होइन नि मेरो प्रिय मित्र। दानियललाई सपोर्ट गर्ने, सिंहको मुखलाई थुनिदिने पवित्र परमेश्वर त्यो ठाउँमा हुनुहुन्थ्यो। शद्रक, मेशक र अबेदनगो आगोको भट्टीभित्र थिए, के अहिलेको जस्तो फायर प्रुफ लुगा लगाएको कारण उनीहरू नजलेका हुन् र? होइन नि मेरो प्रिय मित्र। त्यो आगोबाट बचाउनको निम्ति परमप्रभु उहाँको साथमा हुनुहुन्थ्यो। त्यसकारण आज तपाईँको दुःखमा, आज तपाईँको कष्टमा, आज तपाईँको सङ्कष्टमा तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ। त्यसकारण उहाँले तपाईँलाई चाहे जस्तै सुकै घटी, कमी, अभाव, दुर्बलता, समस्या, बिमारी जेसुकै होस्, परमेश्वर तपाईँसँग रहिकन तपाईँलाई आशिष गर्नुहुनेछ र यो नै तपाईँको निम्ति आशिषमय घडी हो। यसले तपाईँलाई उत्साहित र शक्तिशाली तुल्याउनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ जो कृपा, किल्ला र अनुग्रह हुनुहुन्छ। तपाईँसँग जोडिएको यो हाम्रो सम्बन्धको लागि म तपाईँलाई धेरै धन्यवाद दिन्छु। परमप्रभु, जब म दुःखमा थिएँ तपाईँ परमप्रभु मसँगै हुनुहुन्थ्यो। जब म रुँदै थिएँ तपाईँ परमप्रभु मसँगै हुनुहुन्थ्यो। त्यसकारण त म आज फेरि हाँस्दैछु। मेरो जीवनमा आशिष आउँदैछ। यो सुन्ने हरेकको जीवनलाई तपाईँ परमेश्वरले यसरी नै काम गर्नुहोस्। यो छोरा अनि यो छोरी जब पीडामा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, तपाईँले आफ्नो हात यो छोराछोरीको जीवनमा पसारिदिनुहोस् र उहाँलाई ठुलो अनुग्रह र कृपा खडा गरिदिनुहोस्। अन्धकारको शक्ति र दुष्टको अधिकारलाई पूर्ण रूपमा रद्द गरिदिनुहोस्। पवित्र आत्माको शान्ति, पवित्र आत्माको भरिपूरी र पवित्र आत्माको चङ्गा पूर्ण रूपमा खुलासा गरी तपाईँले आशिष गरिदिनुहोस्। यी सबै कुराद्वारा प्रभु तपाईँकै आदर, तपाईँको महिमा, तपाईँकै प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो र सामर्थ्य परमेश्वर हामीसँग हुनुहुन्छ भनेदेखि हामी डराउनु पर्दैन, निराश हुनु पर्दैन, किनभने हामीलाई विजय दिने परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मलाई कहिले पनि लड्न दिनुहुन्न। त्यसकारण हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिउँ र उहाँको नाउँलाई उचाल्दै उहाँको प्रशंसा गर्न सुरु गरौँ। आज यतिका समयसम्म हामीसँग जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमा लागे, धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, किनभने तपाईँको एक सेयरले एउटा दुर्बल छोरा अनि छोरी, भाइ या बहिनीको जीवनमा आशा पलाउन सक्छ। एक लाइक र एक कमेन्ट गर्नुहोला। तपाईँले एक लाइक गर्नुभयो भने यो अरू धेरै मानिसहरूकोमा जानेछ र यसले धेरै मानिसहरूलाई पनि आशिष तुल्याउनेछ र जसले गर्दै गर्दा तपाईँले पाएका आशिष त्यो व्यक्तिले पनि पाउन सक्नुहुन्छ। हाम्रो लागि प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँलाई धेरै धन्यवाद। हाम्रो पाहुना घरको लागि प्रार्थना गर्नुभयो, धन्यवाद। मण्डली भवन मर्मतको लागि प्रार्थना गर्नुभयो, त्यसको लागि धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला र तपाईँहरूको पनि केही प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको आदर, उहाँको महिमा र उहाँको प्रशंसा गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँलाई आशिषित तुल्याई तपाईँको जीवनमा परमेश्वर नै शरण स्थान र शक्ति भई खडा भइदिनु भएको होस्।